Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आपसी कलह सुल्झाउन पार्टी बैठक र सामूहिक छलफल स्थगित गरेर नेकपाका दुई अध्यक्षले 1-to-1 वार्ताको रणनीति अपनाएका छन्। सोमबार प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सहमतिका लागि 1-on-1 वार्तालाई अगाडि बढाउने रणनीति बनाएका हुन्। शुक्रबार र शनिबार ओली र प्रचण्ड आफ्ना नजिकका नेतासहित संवादमा बसेका थिए। तर प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार भएको छलफलमा ओली र प्रचण्डले 1-on-1 संवाद गर्ने आवश्यक भए मात्रै अन्य नेताहरूलाई सहभागी गराउने सहमति गरेका हुन्। दुई अध्यक्षबीच सहमति जुट्यो भने त्यसका आधारमा अन्य नेतासँग संवाद गर्ने ओली प्रचण्डको तयारी छ। तर ओली र प्रचण्डको यो रणनीतिलाई वरिष्ठ नेता माधव कुमार नेपाल समूहले भने शङ्काको दृष्टिले हेरेको छ। यद्यपि ओली र प्रचण्ड निकट स्रोतहरूले सामूहिक संवादको गोपनीयता नबचेपछि नयाँ रणनीति अनुसार काम गर्नु परेको बताएका छन्। विषयान्तर भएर गिजोलिँदै गएको छलफलमा सोमबारको 1-on-1 भेटवार्तापछि भने विषय केन्द्रित भएको उनीहरूको भनाइ छ। आइतबारको भेटवार्तामा भने राष्ट्रपतिलाई महाअभियोग लगाउने चर्चा र पार्टी विभाजन हुने गरी सरकारले ल्याउन खोजेको भनिएको अध्यादेशको विषयमा छलफल भएको थियो। 10 असारबाट सुरु भएको स्थायी समिति बैठक 15 गतेपछि प्रधानमन्त्रीको राजीनामातिर केन्द्रित भएको थियो। दुई पक्षको आरोप प्रत्यारोपको श्रृङ्खला सडकमै पोखिँदै जाँदा नेकपा फुट उन्मुख भएको आशंकाबीच ओली प्रचण्डको सोमबारको छलफल भने निकास खोज्ने उद्देश्यसहित प्रवेश भएको नेताहरूको भनाइ छ। अध्यक्षहरूले सहमति जुटाउने उद्देश्यसहित छलफल अघि बढाएर पनि ठोस प्रगति भने नभएको बताएका छन्। छलफलबाटै सहमतिको प्रयास भइरहेको छ, तर अहिलेसम्म ठोस प्रगति नभए पनि प्रयत्न जारी छ, नारायण काजी श्रेष्ठले भने। दुवै अध्यक्षले विषयमा प्रवेश गरेर छलफल भएको निकटस्थहरूलाई जानकारी गराएका छन्। सहमति नभएसम्म 1-to-1 वार्तालाई निरन्तरता दिने र आवश्यकता पर्दा वरिष्ठ नेता माधव कुमार नेपाल र झलनाथ खनाललाई पनि सामेल गर्ने समझदारीपछि छलफल सकिएको थियो। सहमतिको गृहकार्यका लागि छलफल जारी राख्ने समझदारीपछि सोमबारको स्थायी समिति बैठक 24 असारसम्मका लागि स्थगित भएको छ। अध्यक्ष प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल समूहले सहमतिका लागि प्रधानमन्त्री र पार्टी अध्यक्षमध्ये एउटा पद छान्नुपर्ने बटम लाइन र बताउँदै आएका छन् भने ओलीले दुवै पदको निरन्तरता बाहेक बाँकी विषयमा छलफल गरेर सहमति खोज्न सकिने जवाफ दिएका छन्। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री ओलीसँगको वार्तामा आफू निकट दोस्रो तहका नेता मात्र संलग्न गराएपछि वरिष्ठ नेता नेपाल र उनको समूह असन्तुष्ट बनेको छ। नेपालको असन्तुष्टि र आशंकापछि ओली र प्रचण्डले सोमबारबाट दोस्रो तहका नेताहरू बिनै छलफल अघि बढाउने समझदारी गरेका छन्। आइतबारको छलफलमा महासचिव विष्णु पौडेल, मुख्यमन्त्री शङ्कर पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन र स्थायी समिति सदस्य जनार्दन शर्मासहित छलफलमा बसेका उनीहरूले छलफलको गम्भीरताका कारण सहयोगी नेताहरूलाई तत्काल सामेल नगर्ने निर्णय गरेका हुन्। पौडेल र पोखरेल ओली तथा शर्मा र पुन प्रचण्ड निकट नेता मानिन्छन्। यसअघि उनीहरूलाई राखेर सहमतिको गृह कार्य गर्न अनौपचारिक कार्यदल बनाइएको बताइए पनि नेपालको असन्तुष्टिपछि त्यस्तो कार्यदल नबनेको भन्दै प्रचण्डको सचिवालयले आइतबार राति खण्डन गरेको थियो। दुई अध्यक्ष मात्र बसेर खुसुखुसु गोप्य निर्णय गर्ने, अरूले पालना गर्ने यसपटक हुँदैन। हामीलाई विश्वास छ यसपटक प्रचण्ड कमरेडले पनि त्यस्तो गर्नुहुन्न। अहिले 6 जना सचिवालय सदस्यहरू एकातिर, 3 जना अर्कोतिर हुनुहुन्छ। हामी त दुईतिरै यस्तो विभाजनको स्थिति नहोस् भन्ने चाहन्छौँ, नेपाल निकट स्थायी समिति सदस्य रघुजी पन्तले भने। त्यसैले नेता कार्यकर्ता सबैको चिन्ता बुझ्ने गरी पार्टी एकता जोगाउने गरी निर्णय हुनुपर्छ र स्थायी समितिले पनि स्वामित्व ग्रहण गरेर निर्णय हुनुपर्छ। यो कुरा सबै नेताले बुझ्नु भएको छ भन्ने मलाई लागेको छ। दुईजना मात्र लिएर जाने कुरा सन्तुलित नभएको भन्दै नेपालले आइतबारे प्रचण्डसँग आपत्ति जनाएका थिए। तर यसको अर्थ उनीहरूबीच अविश्वास छ भन्ने नभएको नेपाल निकट अर्का स्थायी समिति सदस्यले बताए। कार्यदल नबनाइएको प्रचण्डको प्रश्न पारिसक्नु भएको छ। उहाँहरू मात्र होइन, सचिवालयका 6 जना नेताहरू बलियोसँग एक ठाउँमा हुनुहुन्छ। स्थायी समितिको बहुमत पनि एक ठाउँमा छ। त्यसैले सबै काम सन्तुलन मिलाएर गर्नुपर्छ भन्ने कुरा उहाँले बुझ्नु भएको छ, उनले भने। सोमबार बालुवाटारबाट फर्किए लगत्तै ओलीसँगको पछिल्लो छलफलबारे प्रचण्डले नेपाललाई ब्रिफिङ गरेका थिए।